रवि लामिछानेलाई फेरि केस उल्टिएर सुरु सदर नगरेर उच्च अदालतले फेरि चाहिँ थुनामा पठाएको अवस्था छ। एकातिर त्यो असन्तुष्टि भइरहेको छ, एकातिर प्रतिगामी तत्त्वहरू सलबला रहेका छन्। त्यस्तै बेलामा फेरि एउटा शिक्षक आन्दोलन छ। आधा महिनाभन्दा बढीदेखि 20-21 दिनबाट शिक्षकहरू सडकमा छन्। विद्यार्थीको भर्नाको बेला छ। अभिभावकको धनीका छोराछोरी त बोर्डिङ स्कुल जालान्, सर्वसाधारण पढ्ने स्कुलहरू भनेको सरकारी स्कुल हुन्। त्यहाँ पढ्ने विद्यार्थीहरूलाई भर्ना गर्ने बेलामा शिक्षकहरू चाहिँ सडकमा छन्। अब शिक्षा मन्त्रीले यस्तो बेलामा राजीनामा दिनु भनेको त्यो चाहिँ पार्टी पङ्क्तिलाई विश्वास नगरेको र पार्टी पङ्क्तिलाई अप्ठ्यारोमा पारेको पनि हो एउटा अर्थमा। भने अर्को अर्थमा चाहिँ पार्टी पङ्क्तिले, नेतृत्वले उहाँलाई मानसिक दबाब दिएको थियो, प्रेसर दिएको थियो, साइकोलोजिकल प्रेसर दिएको थियो र बाटो खुला गरिदिनको लागि भनिरहेको थियो भने त्यस्तो बेलामा उहाँले छोडिदिनु भनेको पार्टीलाई लगेर विद्या भट्टराई एउटा एकाडेमिक पर्सनालिटी हो, उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि हो।